चोर प्रभु जय जय माखन चोर, जय जय माखन चोर। कृष्ण कन्हैयालाल को, सद्गुरु महाराज को। आउनुहोस् एउटा छोटो नाम सङ्कीर्तन गरौँ। सबैजनाले ताली बजाउँदै आनन्द लिनुहोला कीर्तनको। गोविन्द गोविन्द गाइए रे, गोविन्द गोविन्द रे, गोविन्द गाइए रे,
गोविन्द गोविन्द गाइए रे,
ओ गोविन्द गोविन्द गाइए रे,
अरे गोविन्द गोविन्द गाइए रे,
भज राधे गोपाल कृष्ण गाइए रे,
भजो राधे गोपाल कृष्ण गाइए रे,
गोविन्द गोविन्द गाइए रे, गोविन्द गोविन्द भज राधे गोपाल कृष्ण गाइए रे,
गाइए, भजो राधे गोपाल कृष्ण गाइए,
भज राधे गोपाल कृष्ण गाइए रे,
भज राधे गोपाल कृष्ण गाइए,
हे गोविन्द गोविन्द गाइए रे,
गोविन्द गोविन्द गाइए रे,
भज राधे गोपाल कृष्ण गाइए रे,
भज राधे गोपाल कृष्ण गाइए रे,
हे गोविन्द गोविन्द गाइए रे, गोविन्द गोविन्द भज राधे गोपाल कृष्ण गाइए रे,
गाइए रे, भज राधे गोपाल कृष्ण गाइए,
भज राधे गोपाल कृष्ण गाइए, राधे गोपाल कृष्ण गाइए,
भज भज राधे गोपाल कृष्ण गाइए, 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 भज राधे गोपाल कृष्ण गाइए।
कृष्ण कृष्ण कन्हैयालाल को, सद्गुरु महाराज को। परात्पर अखिलेश्वर परब्रह्म परमात्मा पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धामधनी श्री राज्य श्यामाजी श्री राधा कृष्णको वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद् तारतम सागर ब्रह्मवाणी, जुन वाणीको साप्ताहिक रूपमा यहाँ पाठ पारायण हुँदैछ। तडिन्दी पीताम्बरधारी बालकृष्ण लाल भगवान श्री कृष्णको वाङ्मय प्रत्यक्ष स्वरूप श्रीमद् भागवत महापुराण श्री कृष्ण प्रणामी मन्दिर श्याम नगर बुढौली श्री वृन्दावन धामको यो 47औं वार्षिक उत्सव कार्यक्रममा परमधामवासी ब्रह्मलीन पूज्य गुरुजी श्री वृन्दावन दासजी महाराजजीको 15औं पुण्य स्मृतिमा आयोजित यस सप्तदिवसीय श्रीमद् तारतम सागर श्रीमद् भागवत महापुराण भक्ति ज्ञान अनुष्ठानको आज चौथो दिनको यो पावन प्रसङ्गमा हामी सबैलाई केही बेर अघि श्री बोट वृक्षहरूले पनि प्रणाम गर्दछन्। घाँस करत हे सेजदा भनेर आउँछ। बोट वृक्ष पशु पंक्षी जानवर सबैले प्रणाम गर्दछन्, झुक्दछन्। चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशो बलम भनेको छ। प्रणाम गर्दा चार कुराहरू पाइन्छ हेर्नुहोस्। के के? आयु। जब हामी मान्यजनको चरणमा गएर प्रणाम गर्छौँ, कोही भक्तलाई भेट्दाखेरि प्रणाम गर्छौँ भने हाम्रो आयुको वृद्धि हुन्छ। हेर्नुहोस्, आयु बढ्छ। कसरी आयु बढ्छ? हजुरहरूले महाभारतमा प्रसङ्ग सुन्नुभएको छ। ए यतापट्टि आमाहरू हल्ला नगर्नुहोस् है, ठ्याक्कै कति छुच्चो बाहुनलाई बोलाएछन् भन्ठान्नु होला तपाईँहरू, मलाई हल्ला गरेपछि कतै बिर्सिन्छु म। कृष्ण कन्हैयालाल की। महाभारतको लीलामा एकचोटि भीष्म पितामहलाई दुर्योधनले बहुत नराम्रो शब्दले गाली गर्यो। मेरो घरको नुन खान्छौ, सोझो चाहिँ पाण्डवको गर्छौ, गाली गर्यो नराम्रो शब्दले। मन दुख्यो भीष्म पितामहको, भन्नुभयो कि हे पिता, हे दुर्योधन, तँलाई मर्नदेखि डर छ होइन? तिम्री पत्नी भानुमतीलाई राति म जब शिविरमा भजनबाट निवृत्त हुन्छु त्यतिखेर तिम्री पत्नी भानुमतीलाई त्यहाँ पठाइदिनु, म तिम्री पत्नीलाई अखण्ड सौभाग्यवतीको आशीर्वाद दिन्छु भन्नुभयो। कृष्ण कन्हैयालाल की। यता पाण्डवहरूको शिविर अर्कै छ, भगवान कृष्ण अर्जुनको सारथी भएर बस्नुभएको छ। राति चकमन्न औँसीको रात छ, यस्तो सुनसान समयमा सबै घर घर निदाएका छन्। हेर्नुहोस्, अलिकति पनि चिन्ता छैन। हेर्नुहोस्, किन त भन्दाखेरि जाको राखे साइया वाको मार्न सके कोही, बाल बाका न गर्न सके सब जग बैरी होए। जसको पासमा कृष्ण स्वयं आफै हुनुहुन्छ उपस्थिति, उसलाई दुनियाँको अरू चिजदेखि के को डर? कृष्ण स्वयं पासमा हुनुहुन्छ। घुर घुर निधाएका छन् पाण्डवहरू। राति सुतिरहेको द्रौपदीलाई गएर भन्नुभयो, द्रौपदी उठ। आँखा मिच्दै द्रौपदी उठिन् अनि कृष्णलाई सोध्दछिन्, कृष्ण यति राति किन उठाउनु भएको मलाई? कृष्णले भन्नुभयो, द्रौपदी आजको दिन पनि तिमी यहाँ सुत्यौ भने तिम्रो भाग्य हमेसा हमेसाको लागि सुत्छ। आज भीष्म पितामहले दुर्योधनकी पत्नी भानुमतीलाई अखण्ड सौभाग्यवतीको आशीर्वाद दिँदै हुनुहुन्छ, म चाहन्छु त्यो आशीर्वाद तिमीले प्राप्त गर्नुपर्छ। भगवान कृष्णले चाहनुभयो। द्रौपदीलाई पछाडि पछाडि, कृष्ण अगाडि अगाडि राति लाग्नु हो। पितामहले सोध्नुभयो भने के भन्नुहुन्छ कृष्ण कि पहेँलो पहेँलो वस्त्र धारण गर्ने त्यो कृष्णले मलाई पठाएको भन्नु, त्यो वृन्दावनमा गाई चराउने गोठाले कृष्णले मलाई पठाएको भन्नु। कृष्ण कन्हैयालाल की। जानु हो शिविरमा। भीष्म पितामह राति हातमा माला लिएर आँखा बन्द गरेर भगवानको भजन गरिराख्नु भएको, भजनमा मन लगाइराख्नु भएको। द्रौपदी जानुभयो भानुमती भन्दा पहिला गएर भीष्म पितामहको चरणमा नतमस्तक भएर शिरलाई झुकाएर जब चरणमा प्रणाम गर्नुहुन्छ, भीष्म पितामहलाई लाग्यो भानुमती आएकी छिन्। दुईटै हात शिरमा राखेर भन्नुभयो, अखण्ड सौभाग्यवती भव। द्रौपदी त उठेर नाच्न थालिन्, रोम रोम रञ्चित भयो, यति आनन्द आयो भन्न लागिन्, पितामह तपाईँले बोलेको यो शब्द, तपाईँले दिनुभएको आशीर्वाद कहिले खेर नजाओस्। पितामह छक्क पर्नुभयो, हे यो कसको काम हो भन्दा पछाडि हेर्नुहुन्छ पितामह हल्लिरहेको रहेछ, छलिया कृष्ण तिम्रै काम हो, कृष्ण कन्हैयालालको, अरू कसैले होइन, कृष्णकै काम हो यो। आयुर्विद्या यसो बलम, म भन्दै थिएँ प्रणाम गर्नाले आयु बढ्दछ हाम्रो। त्यसकारणले मान्य जन भेट्दाखेरि आफूभन्दा अग्रज व्यक्तित्व साना जो हुनुहुन्छ भेट्दाखेरि के गर्ने? के गर्ने? प्रणाम गर्ने। कृष्ण कन्हैयालालको। मलाई एकजना भक्तले हेटौँडामा सोध्नुभयो, गुरु तपाईँहरू प्रणाम भन्नुहुन्छ, म त नारायण भन्छु, मलाई त नारायण भन्दा आनन्द लाग्छ भन्नुभयो। अनि मैले उहाँलाई प्रश्न गरेँ, तपाईँ यो शरीर छोडेर जब नारायणको धाममा पुग्नुहुन्छ त्यतिखेर गएर नारायण नै भन्नुहुन्छ कि प्रणाम भन्नुहुन्छ? कृष्ण कन्हैयालाल की। त्यतिखेर नारायण नै भन्नुहुन्छ कि प्रणाम भन्नुहुन्छ? नारायणको धाममा पुगेपछि त्यतिखेर नारायण भन्नुहुन्न, त्यतिखेर प्रणाम भन्नुहुन्छ। हेर्नुहोस्, यो प्रणाम शब्द कतिपय मान्छेहरूले साम्प्रदायिक शब्द भन्छन्, यो प्रणामीहरूले भन्छन्, वास्तवमा प्रणामी मात्रको होइन, यो सारा विश्व जगतले नै के गर्छ? प्रणाम गर्दछ। हेर्नुहोस्, प्रणाम गर्ने धर्म यहाँको होइन, परमधामको हो। सुन्दर साथी, प्रणाम करके पीछे फिरे भनेर आउँछ बाणीमा पनि। अक्षर भगवान पनि श्रीकृष्णलाई प्रत्येक दिन गएर झुकेर प्रणाम गर्नुहुन्छ, नमन गर्नुहुन्छ, अनि फर्केर अक्षरधाम आउनुहुन्छ पुनः। प्रणाम गर्नाले आयु बढ्दछ, विद्या बढ्दछ, अनि यश बढ्दछ, अनि बल पनि बढेर जाँदछ। यो चार चिज, चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशो बलम, यी चार चिज बढ्दछ। त्यसकारणले भेट्दाखेरि के भन्ने? फेरि भन्नु अलि जोडले प्रणाम। यताबाट भन्नुभयो, यतापट्टि भन्नु भएन, किन हो? प्रणाम कृष्ण कन्हैयालाल की। प्यारे सज्जनवृन्द, आउनुहोस् हामी श्रीमद् भागवत महाकथामा प्रवेश गरौँ। अब यो कथा त अनन्त छ, कति वर्णन गर्ने। हामी पहिलो स्कन्ध बल्ल बल्ल हिजो सकियो, आज 4 दिनको दिन कृष्ण प्राकट्य 10औं स्कन्धसम्म पुग्नु छ। हजुरहरूको मनमा लाग्ला विद्वान गुरुजीहरू पनि आउनुहुन्छ, भागवत पढेको कति विद्वान हुनुहुन्छ, यो मान्छेले कथै भनेर अब कसरी भन्नु हेर्नुहोस्। यति अनन्त कथा छ, कति वर्णन गर्नु, जति सकिन्छ अलिअलि सारांश रूपमा हामी भागवतको कथा आज 10औं स्कन्धसम्म कृष्ण प्राकट्यको लीलासम्म पुग्नेछौँ। कृष्ण कन्हैयालालको हिजोको प्रसङ्गमा हामी थियौँ। राजा परीक्षितलाई 7 दिनमा मर्ने श्राप लाग्यो। श्रृङ्गी ऋषिका छोराले श्राप दिनुभयो, श्रमिक ऋषिका श्रमिकले श्राप दिनुभयो। श्रृङ्गीले भन्नुभयो, बाबु ती धर्मात्मा राजा तिनको आत्मकल्याण गर्नको लागि जाऊ, गएर सन्देश देऊ कि 7 दिनमा तिमीलाई मर्ने श्राप लागेको छ। जानुभयो, सन्देश दिनुभयो। राजा परीक्षित आफ्नो राजकाज सम्पूर्ण आफ्नो सन्तानलाई, छोराहरूलाई सुम्पेर रानीहरूलाई सबैलाई सान्त्वना दिँदै राजकाज त्यागेर उहाँ के गर्नुभयो, जानुभयो। कृष्ण कन्हैयालालको कहाँ पुग्नुभयो? हरिद्वारमा पुग्नुभयो। हरिद्वारमा त्यहाँ सुखदेव मुनि हुनुहुन्छ। सुखदेव मुनिलाई गएर चरणमा प्रणाम गर्नुहुन्छ। हेर्नुहोस्, हे प्रभु, हे गुरु, त्यहाँ 88,000 ऋषिहरू छन्। भृगु वशिष्ठ च्यवनश्च गौतमो मेधातिथिर्देव बलदेव रातौ, अनेक अनेक साधु सन्तहरू, महात्मा मनुष्यहरू छन्, ऋषिहरू छन्, सप्त ऋषिहरू छन्। त्यो बीचमा राजा परीक्षित बीचमा हुनुहुन्छ। गएर सुखदेव मुनिको चरणमा प्रणाम गरेर गुरुको वन्दना गर्नुहुन्छ कि हे गुरुदेव, मेरो आत्माको कल्याण गरिदिनुहोस्। अब प्रश्न गर्नुहुन्छ यहाँनिर सुखदेव मुनिलाई गएर प्रश्न गर्नुहुन्छ कि हे गुरुदेव, 7 दिनमा मलाई मर्ने श्राप लागेको छ, 7 दिनभन्दा 8वटा दिन छैन, अब मर्ने मान्छेले के गर्नुपर्छ? यो प्रश्न सुखदेवको, यो प्रश्न परीक्षितको मात्रै होइन, तपाईँ हामी सबैको प्रश्न हो। 7वटा दिनबाट 8वटा दिन छ हामीसँग। आइत सोम मङ्गल बुध बिही शुक्र शनि, यो सातै बारमा जन्मिन्छ मान्छे, सातै बारमा मान्छे मर्छ। 7वटा बारदेखि 8वटा बार छैन। यो प्रश्न मात्र परीक्षितको होइन, हामी सबैको प्रश्न हो। सोध्न लाग्नुभयो, हे प्रभु सुखदेव मुनि, 7 दिनमा मर्ने मान्छेले के गर्नुपर्छ? सुखदेव मुनि त हाँस्नुभयो राजा परीक्षितको यो प्रश्न सुनेर। परीक्षित, आत्मकल्याणको बाटो लिनको लागि, आत्मउद्धारको लागि 7 दिन त बहुत भयो। आज हजुरहरू सबैजना यहाँ कथा सुन्न आउनुभएको छ, यहाँबाट फर्केर घर पुग्छु भन्ने मलाई ग्यारेन्टी दिन सक्नुहुन्छ? सक्नुहुन्छ? श्री प्राणनाथजीले भन्नुभयो, नहीं भरोसा खिनका वर्ष मास और दिन, ये तो दम पर बादिया भूल जाता है भजन रे। आज हामीहरू हिसाब गर्छौँ, म यति वर्षको भएँ, उति वर्षको भएँ, म यति समय पुग्यो भनेर भन्छ मान्छेले। हेर्नुहोस्, वास्तवमा तत्त्वज्ञानी मान्छेहरूले म यति वर्ष भएँ भन्दैन, वास्तवमा हिसाब गर्ने हो त्यति वर्ष तपाईँको जीवनबाट आयुबाट घटेको चाहिँ हो, बढेको होइन, घटेको हो। त्यति वर्ष भएको होइन, त्यति वर्ष गएको चाहिँ हो। कृष्ण कन्हैयालालको समय बितिरहेको छ। कालरूपी काल व्याल मुख ग्रास त्रास निर्नाश हेतवे, कालरूपी सर्पले तपाईँलाई माथिबाट हेरिरहेको छ, कतिखेर झप्प पक्रेर लिएर जाउँला भनेर काल आ गरेर बसेको छ। राजा परीक्षित को यो प्रश्न सुनेर सुखदेव मुनिले भन्न लाग्नुभयो, राजा 7 दिनमा यो संसारमा सबै सातै दिनमा जन्मिन्छन्, सातै दिनमा मर्छन्, यो प्रश्न तिम्रो मात्रै होइन हे राजा। आफ्नो मन र वाणी चित्तलाई एकीकृत गरेर मनलाई संयम बनाएर एकाग्रता भएर आऊ यहाँ बस, तिमीलाई श्रीमद् भागवत महापुराणको कथा सुनाउँछु। राजा खटवाङ्गले पनि के गरे, एक मुहूर्तमा, एक मुहूर्त कति, एक मुहूर्तमा उनले आफ्नो जीवन कल्याण गरेका थिए। अहिले यहाँ छैटौँ स्कन्धमा आउँछ अजामिल उपाख्यान। अजामिलले एकचोटि कृष्ण भन्दाखेरि उसको आत्मकल्याण भएको थियो, उसले नारायणको धाम प्राप्त गरेको थियो। आत्मकल्याणको लागि अरू केही चाहिँदैन, एक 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 घडी भए पनि पुग्छ। कृष्ण कन्हैयालाल की।
यस कारणले सन्तहरूले भनेका छन्, सत्संग की आदि घडी तप की वर्ष हजार, तो भी बराबर ना आवे सन्तन की यह विचार। सत्संगमा आधा क्षण आधा घडी, एक घडी भनेको हो, एक घडी भनेको कति भन्नुहोस् त, थाहा छ? 32, 25। कृष्ण कन्हैयालाल की। ज्योतिषीय हिसाबले हेर्ने हो भने एक घडीमा 24 मिनट हुन्छ, ध्यान दिनु है, 25 मिनट हुँदैन, 24 मिनट हुन्छ। हाम्रो यहाँ तारतमबाडीमा पनि यहाँ आउँदछ अष्ट प्रहर दिन 64 घडिया भनेर आउँदछ, 8 प्रहर अनि 64 घडी भनेर आउँदछ। ज्योतिषीय हिसाबले हेर्ने हो भने 60 घडीभन्दा हुँदैन, तर 64 घडी हुँदैन, तर यहाँ त्यसो भन्नुभएको छ। आदि कि पुनि आध, त्यो एक घडीको पनि आदि भनेको 11 मिनट अथवा 12 मिनट, त्यसको पनि पुनि आध भनेको आधाको पनि आधा कति? 5.5 मिनट, त्यसको पनि आधा अझ कति भयो? 2.5 मिनट। कृष्ण कन्हैयालाल की। के भन्नुभयो? आदि की पुनि आध तो भी सरभर ना आवे सन्तन की यह विचार। त्यो त्यति क्षणमा पनि तपाईले परमात्माको याद भक्ति गर्नुभयो भने त्योभन्दा त्यो हजारौं हजारौं लाखौं वर्ष करोडौं वर्ष साधना जप तप ध्यान साधना गर्नु र एक क्षण आधा क्षण बसेर तपाई सत्सङ्ग गर्नु, त्यो सत्सङ्गको बलले जित्दछ। कृष्ण कन्हैयालाल की। सत्सङ्गको त्यो महत्त्व छ। हे राजा, मनलाई एकीकृत गर, संसारको वैभव धन सम्पत्ति सबै त्यागिदेऊ, राजकाज सबै छोडिदेऊ, त्यतातिर चित्तवृत्तिलाई नघुमाऊ, तिम्रो चिन्तन ब्रह्ममा होस्, परमात्माको चिन्तनमा होस्, आऊ भनेर राजालाई के गर्नुहुन्छ? अब कथा सुनाउनुहुन्छ। कृष्ण कन्हैयालाल की। मलाई एउटा प्रश्नको जवाब तपाईहरुले दिनुहोस्। यदि भगवान श्री कृष्ण यहाँ आएर सबै भक्तहरूलाई भन्न लाग्नुभयो, भक्त हो ल जाने, अहिले धाम जाने, सबैजना धाम जाने, त्यहाँ सुकुपाल तयार छ, यहाँ चौरीमा जाउँ भन्यो भने कतिजना तयार हो? तयार हो? कृष्ण कन्हैयालाल की। जाने हो? ल सद्गुरु महाराज की। सज्जनवृन्द, यो संसारको ममत्वले हामीलाई बाँधेको छ, ममताको डोरीले बाँधेको छ, यस्तो डोरीले बाँधेको छ, मोहको डोरीले यदि चटक्क छुटाएर हिँड्न गाह्रो छ, हेर्नुहोस् कति गाह्रो छ। आज यहाँ कति घरहरू छन् यहाँ माथि, अस्ति म हेरेको त्यो कलश यात्रा गर्दा त्यो चौकदेखि यहाँसम्म कति लाखौँ कति घर होलान्, यहाँ हजारौँ घर होलान्। अनि यहाँ यसो हेर्छु म बेलुका कथा सुन्दाखेरि दाँत फुक्लेको बुढी आमाको जस्तो छ यहाँ बसाइ चाहिँ। कृष्ण कन्हैयालालको दुई पाँचजना यसो आएका छन्, हेर्नुहोस् के भएको यो सत्सङ्गदेखि किन दूर भएको, किन वञ्चित भएको? यो तपाईँ हाम्रो मन्दिर होइन। कृष्ण कन्हैयालाल की। कतिपय ठाउँमा त भन्छन् कि त्यहाँ जानु हुँदैन, जानु हुँदैन, त्यहाँ पैसा माग्छन्, त्यहाँ त जानै हुँदैन भन्छन्। कृष्ण कन्हैयालाल की। कतिपय मान्छेको दिमागमा त्यस्तो पनि छ। हेर्नुहोस्, यहाँ आत्मकल्याणको लागि अघि हाम्रो उद्घोषकजीले भन्दै हुनुहुन्थ्यो नि, हजुरहरू यहाँ आएर धन सम्पत्ति दान गर्न सक्नु भएन, यहाँ बसेर तपाईँले कथा सुन्नुभयो, यो पनि सेवै हो, यो पनि सेवा हो। तनले सके तनले, मनले सके मनले, नसके धनले, जे सकिन्छ तन मन धन तिनटै परमात्माको तन मन धन अर्पण कियो, सब तुम पे ब्रजराज मन भावे सोही करूँ हात तुम्हारे लाज। हे प्रभु, म तपाईँको हो, तपाईँको हातमा छ भनेर यो समर्पणको भाव। राजा परीक्षितलाई त्यही भन्नुभयो, मनलाई एकाग्र गरेर आऊ। राजा परीक्षित आउनुभयो, भन्नुहुन्छ घरको परिवारको छोरा छोरीको वैभवको याद आएको छ? छैन। अहिले तपाईँहरू पनि यहाँ कथामा बस्नु हुँदाखेरि काहीँ केही चिजको याद आउँछ? आउँदैन। के आएको छ?
केही याद आउँदैन हेर्नुहोस्, यति आनन्द आउँछ हेर्नुहोस्। यसकारण सन्तहरूले भनेका छन् वैराग्य धेरै प्रकारका हुन्छन्। एक खाले वैराग्य कथामा आएपछि आउँछ, अर्को खाले वैराग्य मसान घाटमा पुगेपछि आउँछ रे। त्यो मसान घाटमा पुगेर आउने वैराग्यलाई चाहिँ मसाने वैराग्य भन्छन् हेर्नुहोस्। पल्लो घरको छिमेकी मान्छे मर्यो, तपाईँहरू जानुभयो, त्यो जानुलाई के भन्छन्? मलामी भन्छ नि होइन? के के भन्छन्? मलामी भन्छन्। त्यसको अर्थ के थाहा छ तपाईँहरूलाई? मलामी केलाई भन्छन्? म लामी, लामी भनेको के लाइनमा अगाडिको मान्छे गयो, पछाडि म पनि लाइनमा छु भने चाहिँ म लामी हो। कृष्ण कन्हैयालाल कि म लाइनमा खडा छु भनेको हो म लामी भनेको। मसान घाटमा पुर्याए, लगे चितामा लगाए, जलाए, शरीर जल्यो, आत्मा उडेर परमात्मामा गएर लिनुभयो। यसो हेर्दाखेरि बिचरा जीवनभरि उनले कत्रो सङ्घर्ष गरे, कति दुःख गरे। यहाँ मान्छेलाई सोध्नु, आमाहरूलाई सोध्नु, मैले जति दुःख तिमीहरूले गरेका छौ र भन्छन्, मैले जति तिमीहरूले दुःख गरेकै छैन, मैले जति दुःख, मैले जति सङ्घर्ष, सबै आमालाई सोध्नु त्यसै भन्नुहुन्छ। कृष्ण कन्हैयालाल कि बिचरा गयो भन्छन्, नाम जप्छन्, परमात्माको नाम जप्छन्, यस्तो खालको अवस्था। अनि वैराग्य आउँछ, अनि उसलाई यस्तो लाग्दछ कि म पनि मर्ने रहेछु एक दिन, मेरो पनि गति यही रहेछ, म पनि मर्ने रहेछु। त्यो वैराग्य आउँछ। त्यहाँ गएपछि त्यसलाई के भन्दा रहेछन्? मसाने वैराग्य। हेर्नुहोस्, अन्त गएर आउँदैन त्यो। अनि त्यस्तै वैराग्य यहाँ कथामा आउँछ। कृष्ण कन्हैयालाल कि त्यो वैराग्य कस्तो भने यहाँ कथामा आएर जब तपाईँहरू बस्नुहुन्छ, शान्त चित्त भएर मनलाई एकाग्र गरेर जब बस्नुहुन्छ, त्यतिखेर यो मन परमात्माको चरणमा लान्छ। त्यस कारणले त्यसलाई मन्दिर भनेको। मन्दिर केलाई भनिन्छ? जहाँ गएर मन स्थिर हुन्छ, जहाँ गएर मनमा शान्ति मिल्दछ, आनन्द मिल्दछ। घरमा बस्नु खटपट मात्रै हुन्छ हेर्नुहोस्, तर मन्दिरमा आयो कति शान्ति आनन्द। कृष्ण कन्हैयालालको यहाँ आएर मन स्थिर हुन्छ। त्यही मन स्थिर बनाउने ठाउँ बनाउनका लागि यहाँ उहाँहरूले यत्रो सुन्दर आयोजना गर्नुभएको छ। सज्जनवृन्द हेर्नुहोस्, म एउटा सानो दृष्टान्त हजुरहरूको बिचमा राख्छु। एकजना सन्त मुनिषी यसै गरी गाउँ घुम्दै घुम्दै आउनुभएछ, कथा गर्न लाग्नुभयो, सबै भक्तहरूको भिड भयो, आउनुभयो, सबैजना आउनुभयो। त्यो बिचमा दुईटा भाइ रहेछन्, दुई भाइ रहेछन्, दाजुभाइ रहेछन्, जेठो माइलो रहेछन्। दुई भाइलाई गुरुजीले बोलाउनु भएछ, बाबु आऊ यहाँ भन्नुभयो। गुरुको पासमा जानुभयो। गुरुजीले भन्नुभयो, बाबु मसँग यो चनाको दुईटा दानो छ, यो दुईटा दानो म तिमीहरूलाई दिन्छु, म पछि फर्केर आउँछु, मलाई यो दानो फर्काउनु पर्छ भन्नुभएछ। कृष्ण कन्हैयालालको हुन्छ गुरुदेव भनेर दुईजनाले चनाको एक एकवटा दानो लिएछन्। अनि एउटाले के गरेछ, गुरुलाई फर्काउनु पर्छ यो चनाको दानो, गुरु आउनुहुन्छ भनेर त्यो चनाको दानोलाई रुमालले, चारवटा रुमालले पोको पारेर, गाँठो पारेर भित्र लगेर तिजोरीमा लगेर लुकाएर राखेछ एउटाले। कृष्ण कन्हैयालालको। अर्को भाइले सोचेछ गुरु महाराज आउनुहुन्छ, अब आएपछि के हुने हो कसो हुने हो, यसलाई लगेर उ त्यहाँ बारीमा रोप्छु, यो रोपेपछि यसले चना फलाउँछ, एउटाले दुईटा, दुईटाले चारवटा, पाँचवटा हुँदै हुँदै एक गिडो मकै रोप्दाखेरि एउटा घोघो फल्छ नि होइन, एउटा दानाले त्यत्रो एक घोघो, दुई घोघो, तिन घोघो, चार घोघोसम्म पनि फल्दो रहेछ तराईतिर। हेर्नुहोस्, चार पाँच घोघो फल्छ। तब उसले लगेर, अर्को भाइले लगेर जमिनमा रोपेछ। वर्षौँ पछि गुरुजी आउनुभयो, घुम्दै घुम्दै गाउँमा आउनुभयो, ती दुई भाइसँग भेट भयो। अनि गुरुजीले भन्नुभएछ, बाबु मैले त्यसरी फलानु कथामा आउँदाखेरि तिमीहरूलाई मैले दुईटा चनाको दानो दिएको थिएँ, त्यो चनाको दानो मलाई देऊ भन्दाखेरि एउटा भाइ गएर तिजोरी खोलेर हेर्दो रहेछ, पल्टाउँदा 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 हेरेको कहाँ चनाको दानो हुनु, घुनले खाएर र पिठो भएछ। कृष्ण कन्हैयालाल कि धुलो पिठो भएछ, केही पनि जात थोप्पो रहेन रहेछ। अनि एक भाइलाई गएर भनेको, बाबु त्यो चना खोइ त भन्दा गुरुजी आउनुहोस् यहाँ हेर्नुहोस्, गोदाममा बोराका बोरा, भकारीका भकारी चना, यहाँ हेर्नुहोस् कति चनै चना, कति लानुहुन्छ गुरुजी, बोरा लानुहुन्छ, दुई बोरा पाँच बोरा कति लानुहुन्छ, लैजानुहोस् भनेछ। हेर्नुहोस् गुरुले भन्नुभयो, बाबु तिमी धन्य, तिमी स्याबास, तिमी ज्ञानी रहेछौ भन्नुभयो। यो दृष्टान्त अब यसले के भन्न खोजेको ध्यान दिनु है। यो बीज, यो धर्मको बीज यो बुढ्यौलीमा श्यामनगरमा आएर परमहंस गुरुजी वृन्दावन दासजी महाराजले यहाँ धर्मको बीज रोप्नुभयो। आज फैलेर यति भयो, त्यो चनाको दानो बढेको जस्तै, एकबाट मुरी भएको जस्तै आज तपाईहरूले पनि सेवा गर्नुभयो, सत्सङ्ग गर्नुभयो, भगवानलाई बस्ने त्यो मन्दिर बन्छ भनेर हजुरहरूले पनि सेवा दान गर्नुभयो भने त्यो चनाको गोदाम वृद्धि भए जस्तै यो मन्दिर पनि ठुलो भएर जान्छ। ए गुरुजीकै हो भनेर तपाईँहरू चुपो लाएर बस्नुभयो, केही पनि गर्नु भएन, ठिकै छ, अब त्यहाँको समितिले गरिहाल्छन् नि भनेर झुक्क भएर बस्नुभयो भने चना धुलिए जस्तो हुन्छ। कृष्ण कन्हैयालाल की। त्यस कारणले सेवा, दान, तपस्या, ध्यान, साधना गर्ने बेला यही हो। यो हामी सबैको मन्दिर हो। यहाँ आएर हामीले संस्कार सिक्छौँ, मन्दिरमा आएर संस्कार सिक्छौँ, परमात्मामा शिर झुकाउन सिक्दछौँ, मनलाई स्थिर गर्न सिक्दछौँ। हेर्नुहोस्, जब दुनियाँबाट मान्छे अपहेलित हुन्छ, तिरस्कृत हुन्छ, त्यतिखेर उनलाई परमात्माको याद आउँछ अनि यहाँ आएर परमात्माको चरणमा शिर निहुराएर रुने ठाउँ हो यो। भोलि आएर यहाँ हे प्रभु भनेर पुकार गर्ने हाम्रो ठाउँ हो, अन्त कहीँ जाने ठाउँ छैन। हेर्नुहोस्, दुनियाँ स्वार्थी छ। भागवतको प्रसङ्गमा छौँ प्यारे सज्जनबिन। त राजा परीक्षितले भन्न लाग्नुभयो, परीक्षितलाई सुखदेव मुनिले भन्न लाग्नुभयो, हे राजन, दुनियाँमा भक्ति दुई प्रकारको हुन्छ, सकाम भक्ति, निष्काम भक्ति। कसैले कामना राखेर भक्ति गर्छन्, कसैले कामना नराखिकन भक्ति गर्छन्। कसैले भगवानलाई के गर्छन्? कामना राख्छन्, प्रभु हजुरले मलाई यति दिनुभयो भने म तपाईँलाई खुब पुकार गर्छु, भक्ति गर्छु, भजन गर्छु भन्छ एक खाले भक्तले। एक खाले भक्तले भन्छ, प्रभु तन की जाने मन की जाने, जाने दिल की चोरी, उन साहेब सो क्या छिपा है जिनकी हात में डोरी। हे प्रभु, तपाईँलाई थाहा छ, तनको मनको सबै दिलको कुरो तपाईँ जान्नुहुन्छ, तपाईँ बुझ्नुहुन्छ, प्रभु जसो गर्नुहुन्छ तपाईँको हातमा भन्छ एक खाले भक्तले। हेर्नुहोस्, त कामना राखेर भक्ति गर्दछन्। त निष्काम भक्ति, 33 कोटी देवी देवता छन्, त अलग अलग भक्तिहरू छन्। भक्तिको 9 प्रकारको विधापछि हामी प्रहलाद चरित्रमा व्याख्या गरौँला। यहाँनिर भन्नुहुन्छ, हे राजन, ब्रह्मदेशको इच्छा गर्नेले ब्रह्मको पूजा गर्दछन्, इन्द्रियको तृप्ति गर्ने चाहनेहरूले इन्द्रको पूजा गर्दछन्, ऐश्वर्य प्राप्ति गर्नेहरूले देवीको पूजा गर्दछन्, त द्रव्य आदिको चाहनेहरूले, पैसा धन सम्पत्ति खुब कमाऊ भनेर चाहनेहरूले वसुको पूजा गर्दछन्। यस प्रकारले अलग अलग 33 कोटी देवी देवताको यहाँनिर पूजा। आयुको कामना गर्नेहरूले अश्विनी कुमारको पूजा गर्दछन्, अनि पुष्ट चाहनेहरूले पृथ्वीको पूजा गर्दछन्, प्रतिष्ठा चाहनेले ध्रुवलोक पृथ्वी आदिको पूजा गर्दछन्, सुन्दर रूप चाहनेहरूले म राम्रो हौँ, I am beautiful भनेर भन्न चाहनेहरूले के गर्छन् रे? गन्धर्वको पूजा गर्नुपर्छ भन्नुहुन्छ यहाँनिर। त अलग अलग यहाँ देवी देवताको भक्तिको विषयमा, यहाँनिर पूजाको विषयमा वर्णन गरिदिनु भयो। अनि भन्नुहुन्छ कि हे प्रभु, तपाईँले कामनाको भक्ति भन्नुभयो, केही कामना नराखी भक्ति गर्ने चाहनेहरूले चाहिँ कसको भक्ति गर्ने भनेर परीक्षितले सोद्धाखेरि भन्नुभयो, केही पनि नचाहने, केही कामना नभइकन भक्ति गर्ने भने कृष्णको भक्ति गर्नुहोस्। कृष्ण कन्हैयालालको कृष्णको भक्ति गर्नुहोस्। यदि परमात्मासँग माग्नु छ भने संसारको लौकिक चिज, भौतिक पदार्थ नमाग्नु। यदि माग्नु छ भने परमात्मासँग परमात्माको नाम माग्नुहोस्। हे प्रभु, तपाईँको नाम मलाई दिनुहोस् भन्नुहोस्। एउटा आँखा नदेख्ने अन्धो रहेछ बिचरा, भगवान खुसी हुनुभयो, वर ब्रूहि भन्नुभएछ। वरदान माग भन्दाखेरि के गर्नु? एउटा आँखा नदेख्नेले भनेछ आँखा मागौँ कि जस्तो लागेछ। होइन, अब आँखा मागेर के गर्नु, मसँग धन सम्पत्ति छैन, जग्गा छैन, जग्गा माग्नु पर्यो। जग्गा भएर पनि के गर्नु, आँखा छैन।
फेरि सन्तान चाहिएला, कुनै के चाहिएला, छोराछोरी चाहिएला, बुहारी चाहिएला, कति चाहिए, कति कुरो चाहिएको छ। भगवानले भन्नुभयो माग्ने भए माग, एउटै शब्दमा माग भन्नुभएछ कृष्ण कन्हैयालाल कि। त्यो अन्धोले के भनेछ अरे, हे प्रभु दिनुहुन्छ भने ठिक छ, मलाई दिनुहोस्। के भनेछ? घर मुनि बारी, बारी मुनि खेत, माझको तलामा बसेर माइलो छोरोले मै पार्दै गरेको यिनै आँखाले देख भनेछ कृष्ण कन्हैयालालको। के भनेछ? घर मुनि बारी, बारी मुनि खेत रे। घर पनि मागेछ, बारी पनि मागेछ, खेत पनि मागेछ, माइलो छोरो भनेको तिनवटा छोरो पनि मागेछ। माइलो दुई बिचकोलाई त माइलो भनिन्छ नि होइन। माझको तलामा बसेर मोही पार्दै गरे भनेको गाई पनि मागेछ। हेर्नुहोस्, गाई नभई मोही पर्दैन। कृष्ण कन्हैयालाल की।